येशू ख्रीष्टको नाममा सबैलाई प्यारो जय मसीह। हामीहरूले यो भिडियो बनाउनेको एउटै उद्देश्य छ कि हामी प्रभुका जनहरूसँग सङ्गति गर्नु हो र प्रभुको वचन प्रभुका जनहरूकहाँ पुर्याउने उद्देश्य हो। र यस क्रममा यदि कुनै पनि अन्य आस्था राख्ने व्यक्तिहरूलाई ठेस पुग्छ भने कृपया गरेर तपाईँले यो भिडियो नहेर्न पनि सक्नुहुन्छ। म सबैजनालाई प्रभुको वचनमा स्वागत भन्न चाहन्छु। आउनुहोस्, छोटो प्रार्थना गरेर सुरुवात गर्नेछौँ। राजाहरूका राजा, प्रभुहरूका प्रभु, पवित्र हाम्रा पिता पुर्खा अब्राहम इसहाक याकूबका सर्वोच्च परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँको पवित्र वचन हामी बुझ्न चाहन्छौँ। तपाईँको पवित्र वचनले जुन दिने प्रेरणा यो संसारको कुनै पनि कुराहरूसँग तुलना गर्न सकिँदैन। त्यस कारणले गर्दा हाम्रो हर समय हर पल तपाईँको पवित्र वचन हामीलाई खाँचो पर्दछ। हामीलाई उत्साहित तुल्याउने, हामीलाई आशा दिने केवल तपाईँको पवित्र वचन हो। प्रभु, तपाईँको वचन हामीहरूको बिचमा प्रकट गर्नुहोस्। हामीसँग जोड्ने सबैजनालाई पनि तपाईँको पवित्र वचन बुझ्न मद्दत गर्नुभएको होस्। म स्वयंलाई पनि लिनुभएको होस्। बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। रुथको पुस्तकबाट यो समय हामी परमेश्वरको वचन हेर्नेछौँ। 1 देखि 7 पदसम्म पहिलो अध्याय यसै लेखिएको छ। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलीमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूका नाउँ महलोन र किल्योन थियो। तिनीहरू यहुदाको बेथलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहीँ बस्न लागे। नाओमीका लोग्ने एलीमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। आमेन। आज मैले परमेश्वरको वचनको शीर्षक समय र परिस्थितिलाई बुझौँ भन्ने यो शीर्षकमा तपाईँहरूको बिचमा प्रभुको वचन बोल्न जाँदैछु। समय र परिस्थिति सधैँ एकनासको हुँदैन। समय र परिस्थिति हामीहरूको जीवन जुन प्रकारले हामी जिउन चाहन्छौँ त्यस्तो कहिले पनि चिताउन सक्दैनौँ। कुनै पनि त्यो व्यक्तिले आफ्नो समय र परिस्थितिहरू जहिले पनि अनुकूल हुन् भनेर जतिसुकै त्यसलाई पक्ड्न लागेको भए तापनि हामी देख्दछौँ त्यस्ता त्यस्ता अनि महामानवहरूको हातबाट पनि त्यो समय र परिस्थिति कहिले पनि रहेको हामी देख्दैनौँ। किनभने राजाहरू पनि मरेर गए, धेरै शासकहरूले पनि आफ्नो शासनकाललाई एकदम दिगो राख्नको लागि प्रयत्न गरे, तर तिनीहरू सबैजना पनि त्यो समय र परिस्थितिलाई त्यसरी उच्च राख्न सकेको हामी देख्दैनौँ। त्यसैले समय र परिस्थिति भनेको मानिसको नियन्त्रणभन्दा बाहिरका कुराहरू हुन्। समय र परिस्थितिलाई हामीले केवल यति मात्र गर्न सक्छौँ कि हामीले परमेश्वरको वचनद्वारा बुझ्न सक्छौँ। यो समय र परिस्थिति हामी कसैको हातमा हुँदैन, केवल उही हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुने परमप्रभुको हातमा मात्र हुँदछ। यो समय हामी केही बुँदाहरूलाई यो समयमा हामी हेर्नेछौँ र त्योभन्दा अगाडि म हजुरहरूलाई यहाँ केही कुराहरूको परिचय म दिन चाहन्छु। जस्तो यहुदाको अर्थ हो परमेश्वरको प्रशंसा, बेथलेहेम भनेको रोटीको घर, एलीमेलेक भन्ने छ। मोआबी त तपाईँले बुझ्नुभयो, परमेश्वरले निषेधित गरेको एउटा जाति थियो। र हामीले यहाँ एलीमेलेक भन्छौँ, जहिले पनि एल भनेको परमेश्वर हुन्छ, मेलेक भनेको राजा, परमेश्वर मेरो राजा भन्ने हुन्छ। नाओमीको अर्थ भनेको आनन्दित अनि गुलियो भन्ने कुरा हुन्छ। यसरी नै महलोनको अर्थ भनेको रोगी वा बिमारी। रुथको अर्थ भनेको फ्रेन्डसिप हो। किल्योनको अर्थ भनेको विनाश र ओर्पाको अर्थ चञ्चल, एउटा मृगको बच्चालाई यसको सँग तुलना गर्न सकिन्छ। यी भए यी नामहरू। तर हामीले यो सुरुमा यहाँ हेर्दाखेरि त्यो ठाउँमा अनिकाल आएको कुराहरू बाइबलले बताउँदछ। यो ठाउँमा अनिकाल आयो। अनिकाल आइसकेपछि यो एलिमेलेक नाओमी र आफ्नो दुई छोरालाई लिएर मोआब भन्ने देशतिर गएको यसमा बताउँदछ। वचनको शीर्षक रहेको छ समय र परिस्थितिलाई बुझौँ। समय र परिस्थितिलाई बुझ्नको लागि जहिले पनि हामी परमेश्वरसँग सङ्गति गर्नुपर्छ। यो परिवारलाई हेरौँ, उनीहरू बसेको ठाउँ भनेको यहुदा थियो, परमेश्वरको प्रशंसा गर्ने ठाउँ। यिनीहरू बेथलेहममा बसेको थियो। परमेश्वर स्वयं नै उनीहरूको रोटीको दिने रोटीको घरमा यिनीहरूको बसाइ थियो। नाम पनि एलिमेलेक भन्छ, परमेश्वर मेरो राजा। र नाओमीको अर्थ भनेको आनन्दित, एकदमै गुलियो भन्ने हुन्छ। यो घरमा एक प्रकारले हेर्ने भने परमेश्वर स्वयं राजा हुनुहुन्थ्यो र आनन्दित थियो त्यो ठाउँमा। यस्तो प्रकारको राम्रो घर र वातावरण भएको एउटा परिवार थियो र यिनीहरूले त्यो समय र परिस्थितिलाई अलि बुझ्न चाहेनन्, त्यसैले उनीहरूले गलत निर्णय गरेको छ। एक माने हामीले के बुझ्छौँ भने अनिकाल पर्यो, अनिकाल पर्ने बित्तिकै तिनीहरूले स्थानान्तरण गर्यो। हाम्रो पुर्खा अब्राहम, इसहाक, याकुब तिनैजनाले अनिकालको बेलामा परमप्रभुबाट विशेष कृपा पाउनुभएको कुरा बाइबलमा देखाउँछ। अब्राहमको पालामा पनि अनिकाल पर्यो, इसहाकको पालामा पनि अनिकाल पर्यो, याकुबको पालोमा पनि, सबै यो हाम्रो पुर्खाहरूको तिनैवटाको पालोमा जब अनिकाल परे तापनि परमप्रभुले आफ्नो जनलाई कहिले पनि भोको राख्नु भएन। इसहाकको बारेमा त झन् उत्पत्ति 26 खण्डहरूमा 12 पदमा लेखिएको छ, दुनियाँमा अनिकाल पर्यो तर त्यही वर्ष 100 गुणा कटनी गर्नुभयो इसहाकले भनेर बताउँदछ। समय र परिस्थितिलाई बुझ्नको लागि हामीले हाम्रो गलत बुद्धि, गलत कुराहरू चलाउनु बेकार हो भन्ने कुरा यसबाट हामी बुझ्छौँ। गलत निर्णय गर्नुभयो, स्थानान्तरण गर्नुभयो, त्यो ठाउँ नछोड्न पर्ने हो। यहुदा परमेश्वरको अनि जुन प्रशंसा गर्ने बेथलेहम रोटीको घर, एलिमेलेक स्वयं परमेश्वर मेरो राजा भनेर यसरी र आनन्दित भएर नाओमी उफ्रिएर महिमा गरेर बस्नुपर्ने थियो, तर उनीहरूले गलत निर्णय गर्यो। गलत निर्णय गरेको हामीले यहाँ देख्यौँ। उनीहरू अर्को ठाउँमा गएको छ। यहाँ हेर्नुहोस् 2 को हामी अन्तिम पदमा के देख्छौँ भने तिनीहरू मोआबीहरूको देशमा गएर बस्न लागे। मोआबीहरूको पृष्ठभूमि लोतको छोरीबाट जन्म भएको एउटा जाति थियो। त्यहाँ एमोरी र मोआबीहरू दुई प्रकारको दुईटा छोरीबाट जातिहरू जन्मेको देख्छौँ। र मोआबीहरूको पृष्ठभूमि हेर्दै जाँदाखेरि उनीहरू दुर्व्यसनीमा विशेष गरेर मान्यता दिन्छ। अहिलेको भन्यो भने गाँजा, धतुरो, भाङहरू, जाँडहरू अनि मद्य एकदम पिएर टल्ल हुने त्यो प्रकारको एउटा जाति। त्यो ठाउँमा गएर यिनीहरू हेर्नुहोस्, नम्बर 1 भनेको उनीहरूले गलत निर्णय गर्यो। दोस्रो, यिनीहरू आफ्नो टाउको लुकाउन पनि गयो। परमेश्वरले निषेधित गरेको समुदाय कहाँ जानुभयो। जुन समुदायसँग परमप्रभुले निषेधित गर्नुभएको थियो त्यही समुदायसँग नै उनीहरू टाँसिएको कुराहरू हामीले देख्छौँ। समय र परिस्थितिलाई उनीहरूले छल्नको लागि, त्यो समय र परिस्थितिलाई आफ्नो हातमा पार्नको लागि यो प्रकारको उनीहरूले कामहरू गर्यो। त्यसैले नम्बर 1, उनीहरूले गलत निर्णय गर्यो। तपाईँ र मैले पनि यो समय र परिस्थितिमा गलत निर्णय गर्दैछौँ भने हामीले यसबाट सोच्नु जरुरी छ। दोस्रो, निषेधित गरेको क्षेत्रमा जानै हुन्थेन। यिनीहरू निषेधित गरेको क्षेत्रमा निषेधित गरेको जातिसँग उनीहरू रुमालिएको कुराहरू हामी देख्छौँ।
र जब समय र परिस्थितिलाई हामीले हाम्रो हातमा लिन खोज्छौँ भने नि, हामीले यहाँ 3 र 5 पदमा ठुलो घटना देख्छौँ, सङ्कष्ट आएको देख्छौँ। नाओमी विधवा हुनुभयो, किल्योन र महलोन पनि दुवैजना पनि मर्न पुगे। उनीहरूले समय र परिस्थितिलाई आफ्नो हातमा लिन खोज्दाखेरि उनीहरू आफ्नो नै ज्यान गुमाएको कुरा हामी देख्दछौँ। सबैजना विधवा थिए त्यो घरमा। नाओमी पनि विधवा थियो, रुथ पनि विधवा भई, ओर्पा पनि विधवा भई। त्यो घरलाई सबैजनाले कसरी हेऱ्यो होला? त्यति बेला त झन् धेरै रूढिवादी कुराहरू गर्थ्यो, अलक्षिणीहरू भनेर यो उपनाम पनि दियो होला। यो प्रकारको कुराहरू हामीले जब कुनै समय र परिस्थितिलाई हामीले हाम्रो मुठीमा पक्र्न खोज्छौँ, त्यो समय र परिस्थितिलाई हामीले यदि कुनै पनि हाम्रो जोड लगाएर यसरी नियन्त्रण गर्न खोज्छौँ भने हामीहरूलाई यो प्रकारको प्रतिफल आउँछ भनेर यहाँ देखाइएको छ। त्यसैले यहाँ यिनीहरू तिनैजना विधवा भयो त्यो घर। परमप्रभुले हरेक समय र हरेक परिस्थितिलाई उहाँको आफ्नो समयमा यसरी जहिले पनि ढाल्नुहुन्छ, यसरी उहाँले लैजानुहुन्छ। तर हामीले यो बेला बुझ्नु पर्यो। यो खण्डहरूमा हामीले माथिबाट हेर्छौँ भने गलत निर्णय गर्यो, उनीहरू निषेधित क्षेत्रमा निषेधित जाति कहाँ गयो र उनीहरू यहाँसम्म आइपुग्दाखेरि ठुलो सङ्कष्टमा, एउटा मात्र सङ्कट 10 वर्षपछि फेरि उनीहरू मरेको कुराहरू देख्दछौँ। र उनीहरूले अब मैले बताउन खोजेको कुरा एउटा आशाको कुरा के हो भने समय र परिस्थिति सधैँ प्रतिकूल हुन्न, अनुकूल पनि हुन्छ। मोआबमा नाओमीले सुनिन् कि परमेश्वरले आफ्ना मानिसहरूलाई सहकालमा लैजानु भएको छ, रोटी दिँदै हुनुहुन्छ भन्ने कुराको बारेमा जब सुनिन्, तब नाओमी दुईजना बुहारीसँग फेरि बेथलेहेमतिर फर्कन खोज्दैछन्। यसैले प्रिय हो, यो समय र परिस्थितिलाई हामीले जहिले पनि बुझ्नुपर्छ। त्यो समय र परिस्थितिमा यदि एलिमेलेक र नाओमीले बुझेको भए उनीहरूको दुईजना छोराहरू पनि मर्ने थिएन र उनीहरू कति आनन्दित र खुसी भएर बस्ने थिए। यहाँ 1 देखि 7 पदमा हामीले यही कुराहरूलाई हामीले पायौँ र हामी यसबाट के यसमा शिक्षा छ त भन्दाखेरि हामीहरूले पनि समय र परिस्थितिलाई कहिले पनि हाम्रो आफ्नो पैसाको कारणले गर्दा, बल बुद्धिको कारणले गर्दा, कुनै पनि मानिसको सपोर्टको कारणले गर्दा हामीले कहिले पनि थुन्न सक्दैनौँ, राख्न पनि सक्दैनौँ। यो समय र परिस्थिति जुन इजरायलीहरूलाई उजाड मरुभूमिमा देखाउनु भयो, तिमीहरू कता जान पर्ने हो, तिमीहरूले कोसँग कसरी प्रस्तुति हुन पर्ने हो, मोशाद्वारा परमप्रभु बोल्नुभयो। दिनमा बादलको खामो, राति आगोको ज्वाला बनेर परमप्रभुले डोराउनु भयो। यहोशूलाई पनि यर्दन नदी तर्नको लागि भन्नुभयो। बगिरहेको यर्दन नदी कसरी तर्ने? सन्दुक लिएर पुजारीलाई सन्दुक बोकाइयो। जब त्यो सन्दुक बोकेका पुजारीहरूले यर्दनमा टेके, यर्दनको पानी माथिको माथि नै थुनियो। 12वटा चिल्ला 12वटा ढुङ्गा 12वटा कुलले लिएर गएर एउटा थुप्रो लगाएर त्यहाँ एउटा स्मारक बनायो, एउटा सधैँ सम्झना गर्ने ठाउँहरू बनायो। यी व्यक्तिहरूलाई हामीले हेरौँ। यहोशूलाई पनि लड्नमा लागिरहेको थियो, यरीहोको पर्खालमा चढ्नै लागिराख्नु भएको थियो, तर त्यहाँ परमप्रभुले त्यो समयमा त्यो परिस्थितिमा अझै पनि बेला भएको छैन, त्यसैले तालिम दिनुभयो। 7 दिनसम्म परिक्रमा गरियो त्यो यरीहो पर्खाल, केही पनि गर्न परेन इजरायलीहरूले, गढलम्मै ढल्यो भनेर बाइबलले बताउँदछ। हरेक समय र परिस्थितिहरूलाई यो हाम्रो पुर्खाले जसरी पालन गरेको थिए त्यसरी नै हजुर र मैले पनि पालन गर्नुपर्छ।
यिनीहरू त झन् सम्पूर्ण अनि व्यवस्थाहरू जानेको व्यक्तिहरू, न्यायकर्ताको पालोसम्म आइपुग्दाखेरि त्यति उनीहरूको जुन इतिहासहरू पुरानो भइसकेको थिएन, ताजा थियो। तर पनि यी व्यक्तिहरूले यो समय र परिस्थितिलाई नबुझ्दाखेरि उनीहरूले गलत निर्णय गर्यो। उनको गलत निर्णयको हेर्नुहोस् त यहाँ फेरि अर्को जुन समुदायसँग निषेधित गरेको थियो त्यही समुदाय कहाँ नै यिनीहरू गयो, जुन समुदाय जाँड रक्सीहरूमा मात्र मग्न हुन्थ्यो त्यो समुदायमा गएको देख्छौँ। त्यो समुदायमा परमप्रभुले उनीहरूको जीवनलाई नाश गरिदिनु भयो, ठुलो सङ्कष्ट ल्यायो। र त्यसपछि हामी के देख्छौँ भने जहिले पनि समय र परिस्थिति भनेको एकै नाचको हुँदैन। अनिकाल थियो बेथलेहेममा, तर यहाँ हामी केही समयपछि देख्छौँ फेरि परमप्रभुले आफ्नो मानिसहरूलाई रोटी खुवाउँदै हुनुहुन्थ्यो। त प्रिय हो, हाम्रो पनि अहिले विश्वमा महामारीहरू चलिरहेको छ। यो महामारीमा धेरैजना मान्छेहरू एकदमै हतोत्साहित भएको अवस्था छ, निरुत्साहित भएको अवस्था छ। तर म हजुरहरूसँग कुरा गर्दैछु जो प्रभुको वचनमा विश्वास गर्नुहुन्छ। र हामीलाई यो इतिहासले सिकाउँदछ, हामीहरूले यो बेलामा गलत निर्णय गर्नुहुन्न। यो बेलामा हजुर र मैले जुन क्षेत्रमा भनिएको छ त्यो क्षेत्रमा बस्नुपर्छ। तपाईँ र मलाई यहाँ जसरी सङ्कष्ट आएको छ, यो सङ्कष्टबाट तपाईँ र मलाई बचाउनुहुन्छ। र यो जुन महामारी छ, डरलाग्दो परिस्थिति छ, यसलाई पनि परमप्रभुले पूर्ण रूपमा साम्य गराइदिनुहुनेछ, हटाइदिनुहुनेछ। आमेन। किनभने प्रभुको वचन सत्य छ र यी इतिहास आज हामीसँग छ। हामी यसैले यो समय र परिस्थितिमा हाम्रो आफ्नो बल बुद्धि धनहरू हामी नचलाउँ, तर यो समयहरूलाई बुझौँ र यो समयमा के गर्न हुन्छ के गर्न हुँदैन हामीले यो बेला परमप्रभुबाट समझ दिनुपर्छ। परमेश्वरले यहाँ सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। र यदि हजुरहरूलाई यो वचन राम्रो लागेको छ भने हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला र धेरैजना कहाँ तपाईँले यसलाई पुर्याउन पनि सक्नुहुन्छ। हस् त, फेरि पनि सबैलाई प्यारो जय मसीह।